हेलो नमस्कार, welcome छ मेरो युट्युब च्यानलमा। हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छु। हजुरहरू, आज चाहिँ म हाम्रो एयरपोर्ट टोल विकास संस्थाबाट संस्थाको भवनमा के अरे चोरी लुटपाट नियन्त्रण सम्बन्धी घरदैलो कार्यक्रम छ। एयरपोर्ट टोल विकास संस्था र सामुदायिक सेवा केन्द्र एवं प्रहरी सेवाको समन्वयमा यो कार्यक्रम हुन गइरहेको छ। आज चाहिँ हाम्रो यो घरदैलो कार्यक्रममा हाम्रो सम्पूर्ण कार्य समिति, समुदाय सामुदायिक सेवा केन्द्रका समितिहरू, प्रहरी सेवाबाट संलग्न के अरे परिचालित प्रहरी सरहरू उपस्थित हुनुभएको छ। आजको भ्लग चाहिँ यही हुनेछ, हेर्दै जानुहोला। यहाँनिर कार्यक्रम सुरु हुन लागिरहेको छ। सबैजना आउने क्रम जारी नै छ। सबै भेला भएर एकछिन कार्यक्रम सुरु गरेपछि अनि हामी घर दैलो कार्यक्रम गर्ने भन्ने कुरा छ।
धेरै वर्ष हजुर चाहिँ हामी उतै जस्तो लाग्छ।
सामुदायिक सेवा केन्द्र, सामुदायिक प्रहरी बल तथा श्री एयरपोर्ट टोल विकास संस्थाको संयुक्तमा चोरी डकैती घर दैलो कार्यक्रम, सचेतनामूलक घर दैलो कार्यक्रममा हामी सबै समावेश भएको छ। कोष अध्यक्ष रिना थापा सहभागी। हाम्रो चाहिँ यो कार्यक्रम सम्पन्न हुन लागेको छ।
गरिरहेको हुन्छ। हाम्रो संस्थाले चारवटा वडालाई वार्ड नम्बर 8, 9, 10 र 15 वडा नम्बर 15 सम्म नै हाम्रो संस्थाले हेरिरहेको हुन्छ। हामीले स्कुल सम्पर्क कार्यक्रम, यस्तो घर दैलो कार्यक्रम, विद्यालय विद्यालयमा पुगेर हामीले विभिन्न किसिमका साइबर अपराध सम्बन्धी कार्यक्रमहरू हामीले गरिरहेका हुन्छौँ। आज त्यस्तै गरी आज हामी यहाँहरूको साथमा यहाँहरूको घर दैलोमा हामी चोरी लुटपाट नियन्त्रण सम्बन्धी कार्यक्रम लिएर यहाँहरूको माझ घर दैलो घर दैलो कार्यक्रम गर्न घर घरमा हामी आइरहेका छौँ। हाम्रो सानो निमन्त्रणलाई स्वीकार गरिकन यहाँहरू उपस्थित हुनुभयो। यहाँहरूको यो अमूल्य महत्त्वपूर्ण समयको लागि हार्दिक यो व्यस्त समयको बावजुद पनि यहाँ उपस्थित भएर घर दैलो कार्यक्रम गर्नको लागि सभ्य र भव्य बनाउनको लागि उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण व्यक्तित्वहरूलाई स्वागत गरिदिनु हुनको लागि सामुदायिक सेवा केन्द्र पृथ्वी चोकका कार्य समिति सदस्य आज
सबिना।
आज कार्यक्रम राखेका छौँ। यो कार्यक्रमको सफलताको पूर्ण रूपमा कामना गर्दै सबैलाई स्वागतम, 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 धन्यवाद।
शान्ति सिग्देल म्याडम, उहाँले स्वागत पनि गरिसक्नुभयो। त्यसै गरी कार्य समिति सदस्य हुनुहुन्छ दीपक सिग्देलज्यू। सामाजिक अनुशासनको कुरा नै रहेको हुनाले हाम्रा छोराछोरीहरू कता हिँडिरहेका छन्, उनलाई हामीले थोरै पनि सजग गराएर केही सहयोग पुग्छ भने र एउटा इमान्दारीका कुरा मैले साथीहरूलाई पनि भनेको थिएँ सूचनामा, कोही पनि हाम्रो घरमा त्यस्ता बालबालिका होलान् या नहोलान्, हामी आफू कुरामा छौँ या छैनौँ, त्यो कुरा सबैले मर्म गर्ने हो। र छिमेकमा हाम्रो आडामा कस्ता खालका हाम्रा छिमेकीहरूले समस्या भोग्नु भएको छ। आज मेरो छोरो मात्रै सत्य भएर हुन्न, हजुरको छोरो मात्रै सत्य भएर हुन्न अथवा छोरी मात्रै सत्य भएर हुन्न, छिमेकमा भएका छोराछोरीहरू कुलतमा छन् भने ती राति तपाईँ हाम्रो घर फोर्न आउने हुन्, ती चाहिँ आफ्नो जीवन बर्बाद पार्नुको साथसाथै कुलतको कामबाट विभिन्नलाई दुःख दिने हुन्। देख्नु भएको छ हाम्रै यहीँ टोलमा कति छोराछोरीहरू ती कहाँका हुन्, को हुन्, हामीले नचिनेको भए पनि कुना कानीमा आएर उहाँहरू सिरिन्ज लगाउने, ट्याब्लेटहरू खाने, त्यो खालको पीडाले हामीले धेरै अभियानहरू गरेका छौँ, हिँडेका छौँ। र आज जुन सामुदायिक प्रहरी सेवा केन्द्रले पनि हामीलाई यो साथ दिएको छ, लगभग हरेक वर्ष जस्तो उहाँहरूबाट हामीले साथ पाएका छौँ। उहाँहरूको यो निरन्तर साथको अपेक्षा गर्दै अब हामी धेरै ढिलो पनि
एयरपोर्ट टोल विकास संस्थाको प्रमुख आतिथ्यतामा सहयोगमा आज हुन गइरहेको यो चोरी लुटपाट त्यसै गरी हाम्रा आदरणीय दाजु सल्लाहकारज्यू, त्यसै गरी एयरपोर्ट टोल विकास आमा समूहका अध्यक्ष नानीमाया गुरुङज्यू, त्यसै गरी हाम्रो स्वयंसेवक आदरणीय दिदी सामुदायिक सेवा केन्द्र पृथ्वी चोकका सचिवज्यू, आजका यस कार्यक्रमका संयोजक कार्य समिति सदस्य शान्ति सिग्देलज्यू, कार्य समिति सदस्य हाम्रो कृष्ण गिरीज्यू, यसै गरी कार्य समिति सदस्य दीपक सिग्देलज्यू, यसै गरी हाम्रो कार्य
र्याली।
9 पृथ्वी चोकको जानुपर्दा मूल गेट तथा झ्याल ढोका राम्रोसँग बन्द गरौँ।
आवश्यक कामले परिवारको सम्पूर्ण सदस्य घर बाहिर जानु पर्दा छिमेकीलाई वा नजिकको प्रहरी इकाइलाई जानकारी गराऊ।
बहुमूल्य चिजवस्तु, गरगहना तथा नगद बैंक तथा वित्तीय संस्थामा राख्ने गरौँ।
कुनै वस्तु वा व्यक्ति उप शङ्का लागेमा तुरुन्तै प्रहरीलाई खबर गरौँ।
रातको समयमा घर, बाटो र गल्ली।
चाडपर्व, मेला वा भिडभाडमा जाँदा बहुमूल्य गरगहना नलगाऊ।
आफ्नो धन सम्पत्तिको सुरक्षाका लागि अपनाउनु पर्ने सुरक्षाका उपायहरू समयमा नै अपनाऊ।
आफ्नो सवारी साधनको ढोका, मोटरसाइकलको ह्यान्डल लक गरेर मात्रै सवारी पार्किङ गर्ने बानी बसालौं।
राम्रोसँग पहिचान गरेर मात्र ढोका खोल्ने गरौँ।
चोरी भएको जानकारी पाउन साथ तुरुन्तै प्रहरीलाई खबर गरौँ।
चोरी अपराधका फरार अपराधी कैद भुक्ता कर्तव्य हो। सूचना दिने व्यक्तिको विवरण गोप्य राखिनेछ।
उद्योगी मानिस दरिद्र हुँदैन।
जब गर्नेको पाप रहँदैन।
चुप लागेमा झगडा हुँदैन।
सतर्क रहेमा चोरी हुँदैन। घटनाहरूलाई रोक्न जिल्ला प्रहरी कार्यालय कास्की, वडा प्रहरी कार्यालय बैदाम, सामुदायिक सेवा केन्द्र तथा सामुदायिक प्रहरी सेवा केन्द्र पोखरा 9 पृथ्वी चोकको अनुरोध।
सुरक्षाको आधारभूत त्यस्ता सामान नकिनौँ र प्रहरीलाई जानकारी दिने गरौँ।
एकछिन फोन गर्छु भनी महँगा मोबाइल मागेर भाग्ने गरेका घटनाहरू बढेकाले सो कार्यमा होसियार बनौँ।
आफ्नो घर, पसल, कार्यालयहरूको झ्यालढोका, सटरहरूको चुक्कल, लक, तालाको अवस्था के छ राम्रोसँग जाँच गर्नुहोस्।
आफ्नो व्यावसायिक कार्यालय, पसल, होटल, रेस्टुरेन्ट। आफ्नो धन सम्पत्तिको सुरक्षाका लागि अपनाउनु पर्ने सुरक्षाका उपायहरू समयमा नै अपनाऊ।
आफ्नो सवारी साधनको ढोका, मोटरसाइकलको ह्यान्डल लक गरेर मात्र बहुमूल्य गरगहना नलगाऊ।
आफ्नो धन सम्पत्तिको सुरक्षाका लागि अपनाउनु पर्ने सुरक्षाका उपायहरू समयमा नै अपनाऊ।
आफ्नो सवारी साधनको ढोका, मोटरसाइकलको ह्यान्डल लक गरेर।
ल लागु औषध ओसार पसार, ओसार पसार हो कि के हो?
चोरी डकैती सम्बन्धी सचेतनामूलक कार्यक्रम
चोरी डकैती सचेतनामूलक, चोरी लुटपाट नियन्त्रण सम्बन्धी जनसचेतनामूलक सन्देश, जनचेतनामूलक
सन्देशमा हामी घरदैलो कार्यक्रम गरेर समापन भएको फर्कियो।
भएर फर्कियो।
ल bye bye
Bye bye.
Bye bye. ल बाई बाई, आजको कार्यक्रम समापन भएको यति भन्दै आजको भ्लग यहीँ अन्त गर्दछु।
कसैले बजाएको घन्टी बोलेको व्यक्तिलाई राम्रोसँग पहिचान गरेर मात्र ढोका खोल्ने गरौँ।
बाई बाई साथीहरू।
सबैजनालाई thank you very much हेरेर साथ दिनुभएकोमा।